नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिको चौतर्फी आलोचना, अभिव्यक्ति चिन्ताजनक रहेको मानवाधिकार आयोगको ठहर। गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा संलग्न नरहेको कांग्रेसको निष्कर्ष, प्रधानमन्त्रीले भनेका सबै कुराको जिम्मेवारी कांग्रेसले नलिने प्रवक्ता महतद्वारा स्पष्ट। कार्यपालिका बैठक बोलाउन मेयर बालेनलाई उपमेयर डंगोल सहितका सदस्यको पत्र, बैठक नबस्दा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल। सिन्डिकेटको पक्षमा कुनै निर्णय नभएको र नहुने श्रम मन्त्रालयको स्पष्टोक्ति, निश्चित म्यानपावर कम्पनीलाई फाइदा पुग्ने गरी कुनै निर्णय नगरिने उल्लेख। र भारतका 16 राज्यमा फैलियो कोरोना संक्रमण, भारतभर कुल 1009 जनामा कोरोना संक्रमण पुष्टि। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्रीको अभिव्यक्ति विवाद सम्बन्धी प्रसंगबाट। राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले प्रधानमन्त्रीले ओलीले दिएको अभिव्यक्ति चिन्ताजनक रहेको बताएको छ। आयोगले यस्ता अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने स्पष्ट पारेको छ। आइतबार दिउँसो पार्टीको एक प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठ 15 गते दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। सोही दिन राजावादी समूहले गर्न लागेको प्रदर्शनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई त्यस विरुद्ध उत्रन समेत निर्देशन दिएका थिए, जसबारे ध्यानाकर्षण गराउँदै आयोगले यस्तो परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक रहेको उल्लेख गरेको छ। आयोगले जिम्मेवार पक्ष सबै संयमित हुन जरुरी रहेको उल्लेख गरेको छ। साथै विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन पनि आयोगले सबैलाई आग्रह गरेको छ। सत्तारूढ दल नेपाली कांग्रेसले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले उक्त प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नरहेको ठहर गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताए। उनले गृहमन्त्रीले उक्त प्रकरणमा आफ्नो संलग्नता नरहेको र कुनै गल्ती नरहेको बताएपछि कांग्रेसले उनको कुरालाई पूर्ण रूपमा विश्वास गरेको बताए। प्रवक्ता महतले भिजिट भिसा प्रकरणमा संलग्नहरूमाथि छानबिन र कारबाही हुनुपर्छ भन्नेमा दुई मत नरहेको स्पष्ट पारे। उनले भिजिट भिसाको दुरुपयोग र भ्रष्टाचार आफूहरूलाई मान्य नभएको बताउँदै त्यसमा गृहमन्त्रीको संलग्नता नरहेको दोहोर्याए। उनले छानबिनको दायरामा नभएपछि गृहमन्त्रीलाई दोषी भन्न नमिल्ने जिकिर गरे।
त्यसबाहेक हाम्रो गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा, सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन।
प्रवक्ता महतले प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका सबै कुराहरूको जिम्मेवारी कांग्रेसले नलिने स्पष्ट पारे।
उनले प्रधानमन्त्री ओली नेकपा एमालेको समेत अध्यक्ष रहेको बताउँदै उनले भनेका सबै कुराहरूको जिम्मेवारी लिने कुरा नभएको बताए। उनले आफूहरू समग्र संविधानको प्रतिरक्षाको पक्षमा रहेको बताए। प्रवक्ता महतले संविधानले दिएको अधिकार प्रयोग गरेर विरोध तथा आफ्ना कुराहरू राख्न पाइने जिकिर गरे। उनले शान्तिपूर्ण तरिकाले विरोध तथा प्रदर्शन गर्ने संविधानले नै अधिकार दिएको जिकिर गरे। उनले राजावादीहरूले जेठ 15 मा गर्न लागेको आन्दोलन लक्षित गर्दै संविधान विरुद्धका गतिविधिहरू कांग्रेसलाई स्वीकार्य नहुने बताए।
हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। तर संविधानकै खिलाफमा जान्छौँ भन्ने कुरो चाहिँ त्यो ठिक होइन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसको लागि कुनै कब्जा या अरू भन्ने कुरा हाम्रो छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार एक कार्यक्रममा जेठ 15 गतेका लागि राजावादीहरूले आह्वान गरेको आन्दोलन निस्तेज पार्न कार्यकर्तालाई निर्देशन दिएका थिए। उनले गणतन्त्र दिवसको दिन बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति दिन नहुने बताएका छन्। सोमबार बसेको पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्रीलाई आगामी दिनमा यस्ता उत्तेजक अभिव्यक्ति नदिन ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्री ओलीले शनिबार गोदावरीमा नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएका थिए, जसमा कांग्रेस महामन्त्री थापाले आपत्ति जनाएका हुन्। उनले कसैले पनि उत्तेजनामा ल्याउने काम गर्न नपाइने भन्दै प्रधानमन्त्रीले स्वयं उत्तेजक हुने अभिव्यक्ति दिने कुरा कल्पना बाहिरको कुरा भएको बताए।
यो जे जति कुराहरू बाहिर सुनियो, यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो हस्, thank you.
महामन्त्री थापाले आगामी दिनमा त्यस्ता कुराहरू नबोल्न सचेत गराए। गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। सोमबार ललितपुरको ग्वार्कोमा एक कार्यक्रमबीच श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको हो। समायोजन कार्यक्रममा माओवादी केन्द्रका महासचिव देव गुरुङले श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गरे। साथै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र श्रेष्ठबीच 5 बुँदे सहमति भएको घोषणा गरे। उनका अनुसार पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवादी हुने र पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको हुने सहमति भएको छ। यस्तै उनले समाजवादी क्रान्तिका लागि परिस्थिति अनुसार सडक, सदन र सरकार लगायतका सबै प्रकारका आन्दोलनका स्वरूपलाई अवलम्बन गरिने र तत्काल कार्यनीतिका विषयमा पार्टीभित्र छलफल र आपसी सहमतिको आधारमा तय गरिने सहमति भएको बताए। साथै पार्टीमा विचारको स्वतन्त्रता र काम कारवाहीमा एकरूपताको जनवादी केन्द्रीयता, सैद्धान्तिक मान्यता अनुसार पार्टीलाई सञ्चालन गरिने र कतिपय वैचारिक विषयहरूमा महाधिवेशनसम्म पार्टी पंक्तिमा छलफल गर्न सकिने सहमति भएको उनले जानकारी गराए। महासचिव गुरुङका अनुसार श्रेष्ठलाई माओवादी केन्द्रको केन्द्रीय सचिवको जिम्मेवारी दिएको छ। श्रेष्ठ सहित 17 केन्द्रीय कार्यकारिणी सदस्य र करिब 100 जना केन्द्रीय सदस्यहरू माओवादी केन्द्रमा समायोजन भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यहरूले जतिसक्दो छिटो बैठक राख्न माग गरेका छन्। सोमबार उपमेयर सुनिता डंगोल सहित कार्यपालिकाका 41 जना सदस्यहरूले चाँडो बैठक राख्न माग गर्दै मेयर बालेन शाहलाई पत्र लेखेका हुन्। महानगरपालिकाको कार्यपालिका बैठक गत पुस महिना यता बस्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नेछ भन्ने व्यवस्था छ। कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक करिब 6 महिनादेखि बस्न नसकेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा पर्दै आएको कार्यपालिका सदस्य नवीन मानन्धरले बताए। स्थानीय तहले असार 15 सम्ममा बजेट ल्याउनु पर्ने कानुनी बाध्यता छ, तर लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणको प्राथमिकताका विषयमा महानगरले कार्यपालिकामा छलफल गर्न नपाएको उनले बताए। तर महानगरका प्रमुखले बैठक नबोलाउँदा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल देखिएको भन्दै मेयरलाई घचघच्याउने काम गरेको उनीहरूले बताएका छन्। जनता र जनप्रतिनिधिले खोज्दा पनि मेयर नभेटेको गुनासो गर्दै उनीहरूले सामाजिक सञ्जालको स्ट्याटस हेरेपछि मात्रै मेयरबारे जानकारी हुने गरेको बताएका छन्।
अब पालो वैदेशिक रोजगार विशेषको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निश्चित म्यानपावर कम्पनीलाई फाइदा पुग्ने गरी कुनै पनि मुलुकमा नेपाली कामदार पठाउने कुनै निर्णय नभएको जनाएको छ। हाल मलेसिया, इजरायल, जापान, दक्षिण कोरिया लगायत मुलुकमा निश्चित म्यानपावर कम्पनीहरूको समूह सिन्डिकेटलाई लाभ पुर्याउने षड्यन्त्र भएको भन्दै दैनिक रूपमा समाचार सार्वजनिक भइरहेका छन्। त्यसमध्ये मलेसियाको कामदार भर्ना प्रक्रियामा सिन्डिकेटको चर्चा नै बढी छ। नेपाल वैदेशिक रोजगार व्यवसाय संघ सहित वैदेशिक रोजगार व्यवसायीहरूले असन्तुष्टि जनाउँदै खबरदारी गरिरहेका छन्। मन्त्रालयले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै अनावश्यक अफवाह फैलाउने समाचार माध्यमको अनुगमन गरी कारवाही गर्न प्रेस काउन्सिलको समेत ध्यानाकर्षण गराएको छ। मन्त्रालयले भ्रामक सूचना एवं समाचार प्रसारण गर्ने गराउने सञ्चार माध्यमहरूलाई प्रचलित कानुन बमोजिम अनुसन्धान र कारवाहीका लागि प्रेस काउन्सिललाई लेखी पठाइएको विज्ञप्तिमा जनाइएको छ। कुनै निश्चित व्यवसायलाई लाभ हुने गरी हाल कुनै पनि निर्णय नभएको र भविष्यमा समेत त्यस प्रकारको कुनै निर्णय नहुने भन्दै मन्त्रालयले अफवाह र भ्रमपूर्ण समाचार सम्प्रेषण गर्ने व्यक्ति समूहको पहिचान भएमा मन्त्रालयलाई आधिकारिक माध्यमबाट तुरुन्तै जानकारी गराउन पनि अनुरोध गरेको छ। यसअघि गत फागुन तेस्रो हप्ता पनि विज्ञप्ति मार्फत मन्त्रालयले मलेसिया कामदार पठाउन कुनै निश्चित व्यवसायलाई लाभ पुग्ने गरी हाल कुनै पनि निर्णय नभएको र भविष्यमा पनि नहुने बताएको थियो। संघ तथा अन्य व्यवसायले सिन्डिकेटको विरोध गर्दै पटक पटक मन्त्रालयको प्रतिबद्धता मागेका छन्। श्रम मन्त्री शरद सिंह भण्डारीले आफू र मन्त्रालयलाई विश्वास गर्न व्यवसायीहरूलाई आग्रह गर्दै मलेसियासँगको श्रम समझदारी परिवर्तन नभएसम्म मलेसियामा कामदार पठाउन कुनै निश्चित व्यवसायलाई लाभ हुने गरी कुनै निर्णय नहुने बताएका छन्। तर संघ नेतृत्व र व्यवसाय सरकारी भनाइमा ढुक्क देखिँदैनन्। यता संघले सिन्डिकेटमा सहभागी नहुने प्रतिबद्धता पत्र नपठाएको अवस्थामा कम्पनीको नाम सार्वजनिक गर्ने बेहोराको पत्र आइतबार व्यवसायीहरूलाई पठाएर सिन्डिकेट विरुद्धको दबाव र खबरदारीमा ऐक्यबद्धता जनाउन आग्रह गरिरहेको छ। कृषि तथा पशुपालनमा आबद्ध किसानहरू बजारको अभावका कारण विस्थापित हुने अवस्थामा पुग्न थालेका छन्। सरकारले व्यवस्था गर्दा किसानले बजार पाएका छैनन् भने कृषि तथा पशुपालनतर्फ युवाको चासो घट्दै गएको पाइन्छ। मनाङबाट नवीन लामिछानेको रिपोर्ट। विकट मानिएको मनाङका अधिकांश स्थानीय कृषि र पशुपालनमा आबद्ध छन्। बजारको अभावले यहाँका किसान अहिले विस्थापित हुँदै गएका छन्। यहाँ उत्पादक कृषि उपज यही खपत हुन्छ भने पशुपालक किसान बजारको अभावले छाड्ने अवस्थामा पुगेका छन्। यहाँका किसान हिउँद र वर्षायाममा भेडा च्याङ्राका पाठापाठी र याक चौरीका बाछाबाछी बचाउने मुस्किल भएको बताउँछन्। चिसोमा बेसीतर्फ र वर्षायाममा लेकतर्फ भेडा च्याङ्रा र याक चौरी सार्ने गरिन्छ। मनाङका पशुपालक किसानले अहिले पनि पुर्खौली पेसा अँगाल्दै आएका छन्। यहाँ उत्पादन हुने भेडा चाङ्राको मासु, ऊन, दुध, घिउ बिक्रीका लागि बजारको अभाव रहेको चामे गाउँपालिका 1 तिमाङ्गका पशुपालक किसान नलबहादुर गुरुङ बताउँछन्। बजारीकरण र प्रशोधनको अभावले पशुपालनबाट विमुख हुनुपर्ने अवस्था आएको उनी बताउँछन्।
मूल्य चाहिँ तपाईँको मात्र भेडाको बाख्राको नमिसे प्योर चाहिँ भेडाको चाहिँ एकदमै गर्न सक्यो भने राम्रो औषधि हुन्छ, तर धेरै आउँदैन, दुहुन एकदम दुःख हुन्छ, दुईजना चाहिन्छ। अब तपाईँको भेडा अब भागे के अरे साथी चाहिन्छ है, तर त्यही कारणले महँगो पर्न जान्छ। तपाईँको मानाको अहिले 3000, एक मानाको चाहिँ 3000 समथिङ।
केही युवा पुस्ता यसै पेसामा आबद्ध रहेका छन् भने भेडा पालनका लागि पर्याप्त चरन क्षेत्र भए पनि युवा पुस्ता यो व्यवसायभन्दा पर्यटन व्यवसायतर्फ आकर्षित भएको ज्येष्ठ पशुपालकको भनाइ छ। कुनै पनि निकायको सहयोग नहुँदा पनि पशुपालनतर्फ युवाको चासो नदेखिएको किसानको गुनासो छ।
तिनै तहको सरकारले अपनत्व लिने गरी किसानहरूलाई सेवा सुविधा दिने गरी र विकास गर्ने गरी अब हामी अगाडि बढ्नु नै पर्छ। नत्र भने यो हामी समृद्धका कुरा मात्रै गरेर विकासका कुरा मात्रै होइन, काम र व्यवहारमा ल्याउनु पर्छ। त्यो गर्नको लागि यहाँहरूसँग सहकार्य यसरी नै गरेर जाने नै हो हामी।
भेडा पालनका लागि पर्याप्त चरन क्षेत्र भए पनि युवा पुस्ता यो व्यवसायभन्दा पर्यटन व्यवसायतर्फ आकर्षित हुँदैनन्। अहिले हरेक वर्ष गोठाला घट्दै गएका छन्। अरू व्यवसायको तुलनामा पशुपालन निकै चुनौतीपूर्ण भएकाले युवा पुस्ताको चासो घट्दै गएको पाइन्छ। सेवानिवृत्त समयलाई सदुपयोग गर्दै शिक्षक मोतीराज गौतम अहिले हाते कागज उद्योग सञ्चालन गरिरहेका छन्। दैनिक 5 जनालाई रोजगारी दिइरहेका गौतमले हाते कागजबाट नोटबुक, रजिस्टर, फाइल, खाम लगायतका सामग्री उत्पादन गरी बिक्री गर्दै आएका छन्।
म्याग्दीबाट कमल खत्रीको रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङका सेवानिवृत्त शिक्षक मोतीराज गौतमले हाते कागज उद्योग सञ्चालनमा ल्याएका छन्। 41 वर्ष लामो शिक्षण पेसाबाट अवकाश लिएपछि गौतमले मालिका गाउँपालिका 5 थापाचौरमा जग्गा भाडामा लिएर मालिका कागज उद्योग सञ्चालनमा ल्याएका हुन्। एक दशक अघि सामूहिक रूपमा सुरु भएको कागज उद्योग घाटामा गएपछि बन्द भएको थियो। 6 वर्षदेखि उद्योगको सबै स्वामित्व लिएर मालिका गाउँपालिका 3 अधिभारामा हाते कागज उत्पादनलाई निरन्तरता दिएका गौतमले शिक्षण पेसाबाट सेवानिवृत्त भएपछि अहिले नयाँ व्यवस्थापन र उत्पादन क्षमता बढाएर उद्योगलाई नयाँ स्वरूपमा सञ्चालनमा ल्याएको बताए। थापाचौरमा 5 रोपनी जग्गा भाडामा लिएका गौतमले गोदाम घर, प्रशोधन केन्द्र र कागज सुकाउनका लागि टनेल घर बनाएर उद्योग सञ्चालनमा ल्याएका छन्।
मेरो चाहिँ 3वटा मेसिनहरू छन्। बिटर मेसिन छ, बोइल मेसिन छ दुईवटा। त्यसपछि गएर यो सबै मेसिन औजार फ्रेम अहिले लगभग 600 जतिको मसँग फ्रेम छ। अनि दुईवटा चाहिँ ट्रस, दुईवटा टनेल, एउटा गोदाम घर, सबै गर्दाखेरि अहिले करिब 25 लाख जति चाहिँ लगानी भएको छ।
जङ्गलमा पाइने बरुवाको लोत्तालाई प्रशोधन गरेर हाते कागज बनाउने गरिन्छ। उद्योगमा मालिका गाउँपालिका 2 रुम र 3 डाँडा गाउँका 4वटा सामुदायिक वनबाट उपभोक्ताहरूले बरुवाको लोत्ता सङ्कलन गरी बिक्री गर्दै आएका छन्। सङ्कलनकर्ताबाट उद्योगले प्रति किलो 80 देखि 100 रुपियाँसम्ममा लोत्ता खरिद गर्दै आएको छ। उद्योगले कागजको प्रयोजन अनुसार धूप बनाउनका लागि 7 ग्राम, कार्यालय प्रयोजनका लागि 20 ग्राम र चिना लेख्ने नेपाली कागज 40 ग्राम गुणस्तरमा उत्पादन गर्दै आएको छ।
यो अफिसियलहरूमा प्रयोग गर्ने यो प्रिन्ट पेपरहरू चाहिँ A4 साइजको पेपरको बढी माग छ। अनि त्यसपछि केही मात्रामा चिना लेख्ने जन्मपत्रिकाहरू चाहिँ बनाउने त्यो 40 ग्रामको पेपर पनि माग छ।
विक्रम सम्वत 2076 देखि एकल रूपमा हाते कागज उद्योग सञ्चालन गर्दै आएका गौतमको उद्योगमा अहिले दैनिक 5 जनाले रोजगारी पाएका छन्। गौतम दम्पति समेत उद्योग स्थापना गरेर स्वरोजगार बनेका छन्। एकैपटक 600 फ्रेममा कागज उत्पादन गर्ने क्षमता रहेको यस उद्योगमा रङ्गीन नेपाली कागज समेत उत्पादन गर्न थालिएको छ। मेसिन, औजार, उपकरण र सामग्री खरिद तथा व्यवस्थापनमा 25 लाख रुपियाँ लगानी भएको उद्योगका सञ्चालक गौतमले जानकारी दिए। गौतमले दरबाङ बजारमा मालिका ह्यान्डिक्राफ्ट स्टोर सञ्चालन गरेर उद्योगबाट तयार हुने हाते कागजबाट नोटबुक, रजिस्टर, फाइल, खाम लगायतका सामग्री समेत उत्पादन गरेर बिक्री गर्दै आएका छन्।
मागको आधारमा कागज उत्पादन गर्ने गरेको छ। बढी बजारमा अहिले माग भनेको यो धुपको, बाटेको धुप, नाक धुप भन्छ, कागजबाट धुपी मिसाएर बाट्ने धुपको चाहिँ कागजको बढी माग छ।
गाउँपालिकाले समेत हाते कागज उद्योगमा कागज सुकाउनका लागि टनेल घर निर्माण, ट्रसको छानो निर्माण र पानी व्यवस्थापनमा 2,50,000 रुपियाँ सहयोग गरेको गाउँपालिका अध्यक्ष बेग प्रसाद गर्बुजाले जानकारी दिए। वन पैदावारमा आधारित उद्योग भएकाले कच्चा पदार्थ सङ्कलन, उद्योग सञ्चालनदेखि उत्पादन भएका सामग्रीको निर्यातमा झन्झटिलो कानुनी प्रक्रियाको कारण हाते कागज उद्योगहरूको स्थायित्व र दिगोपनमा चुनौती देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफूले सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गरेकी छन्। रवि थुना मुक्त नभएपछि सोमबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटेपछि आफ्नो आस्था र विश्वासको जग बेसरी हल्लिएको टिप्पणी गरेकी छन्। निकिताले श्रीमान लामिछाने विरुद्ध प्रमाण नहुँदाहुँदै पनि मुद्दा चलाइएको दावी गर्दै सर्वोच्च अदालतमा पेशी गरिएको गैर कानुनी प्रकरण सम्बन्धी रिटमा कुनै निर्णय नआएको समेत गुनासो गरेकी छन्। उनले अदालत प्रशासनप्रति आक्रोश व्यक्त गर्दै न अदालतले न्याय दिएको न मानवीय व्यवहार नै देखाइएको उल्लेख गरेकी छन्। निकिताले शुक्रबारको दिन आफ्ना लागि जिन्दगीकै कठिन र पीडादायी बनेको उल्लेख गरेकी छन्। रातभर अनिन्द्रामा बितेको बताउँदै उनले आफू जिउँदो लास भएर हिँडेको बताएकी छन्। मिथिलाञ्चलमा सोमबार वट सावित्री अर्थात् वर्षायत पर्व मनाइएको छ। विवाहित महिलाहरूले मनाउने यो पर्वलाई लिएर वर भएको ठाउँमा महिलाहरूको पूजाका लागि बिहानैदेखि भिड लागेको छ। पर्वमा महिलाहरू नयाँ साडी, साया, ब्लाउज, लहठी, श्रृङ्गारका सामानका अतिरिक्त पूजाको सामग्री किन्ने गर्दछन्।
नवविवाहित महिलाहरूका लागि यस पर्वमा बेहुलाको घरबाट पूजाको सामग्रीका अतिरिक्त पाहुर समेत आउने गर्दछ। वट सावित्री पर्वलाई नारीत्व रक्षा, सन्तान प्राप्तिमा सहयोग गर्न पर्वको रूपमा लिइने गरिन्छ। मिथिला संस्कृतिमा यो पर्व आदर्श नारीत्वको प्रतीक बनेको छ। यो पर्व मिथिलाञ्चलमा प्रत्येक वर्ष जेठ महिनाको औँसी तिथिमा मनाइने गरिन्छ। हिन्दू धर्ममा पिपलको बोट जस्तै बरको बोटको पनि उत्तिकै महत्व रहेको छ। बरको बोटमा भगवान ब्रह्मा, विष्णु र महेशको वास हुने पुराणहरूमा स्पष्ट भनिएको छ। यस वृक्षमुनि बसेर पूजा, व्रत, कथा आदि सुन्दा मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। बरको बोट आफ्नो विशालताको लागि प्रसिद्ध छ। दार्शनिक दृष्टिबाट बरको बोट दीर्घायु तथा अमृतत्व बोधको प्रतीकको रूपमा स्वीकार गरिएको छ। बरको बोट ज्ञान र निर्वाणको पनि प्रतीक मानिएको छ। भगवान बुद्धले यही वृक्षमुनि ज्ञान प्राप्त गरेका थिए। बरको वृक्षमुनि श्रीमानको दीर्घायुका लागि पूजा गर्नु यस पर्वको अङ्ग बनेको छ। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर बरको वृक्षमा सुतीको धागो बाँध्ने गर्दछन्। बरसाइत पर्वलाई सावित्री तथा सत्यवानको कथासँगै जोडिएको छ। सावित्रीलाई हिन्दू संस्कृतिमा ऐतिहासिक चरित्र मानिएको छ। सावित्रीको अर्थ वेद माता गायत्री र सरस्वती पनि हो। सावित्रीको जन्म समेत विशिष्ट परिस्थितिमा भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक गतिविधि बढाउने काम नगर्ने र भएकाले पनि खुम्च्याउँदै गए आर्थिक मन्दी हुने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा सरकारवालाहरूसँगको छलफलका क्रममा अध्यक्ष ढकालले सो कुरा बताएका हुन्। उनले उद्योग व्यवसायका लागि ऋण लिँदा 1% भन्दा बढी सेयर भएको व्यक्ति वा उद्योग व्यवसायका लागि ऋण लिन नपाउने व्यवस्था राख्दा अधिकांश उद्योग व्यवसाय बन्द हुने अवस्था सिर्जना हुने बताए। आगामी दिनमा रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने र व्यावसायिक क्रियाकलाप बढाउने कुरा गरिरहँदा यसमा निषेध गरे भने रिजल्ट कस्तो आउँछ भनेर विचार गर्नुपर्ने अध्यक्ष ढकालको भनाइ थियो। उनले मस्यौदामा लेखिएको विषयमा जाने हो भने अर्थतन्त्रमा ठूलो सङ्कट आउने स्पष्ट पारे।
कुनै पनि उद्योग व्यवसायमा लोन लिन नपाउने हो भने अथवा लोन लिएको छ भने 1% भन्दा बढी भएको सेयर भन्नाले सेयर चाहिँ यदि बिक्री गर्नुपर्ने हो, त्यो बिक्री गर्न नि आफ्नो परिवारलाई चाहिँ बिक्री गर्न चाहिँ पाउँदैन। र यो जुन यो सम्बद्ध व्यक्तिको जुन डेफिनेसन छ हजुरको, ऊ आफू, उसको परिवार, उसँग चाहिँ रिलेटेड चाहिँ जुन कम्पनीहरू उसँग चाहिँ जस्तो 10% कि भुवन सर कति 10%लाई कि के भन्छ होइन, सम्बद्ध चाहिँ उसको कम्पनी, यदि त्यो चाहिँ गर्ने हो भने यो अधिकांश चाहिँ उद्योग व्यवसायहरू बन्द हुने चाहिँ अवस्था एकातिर चाहिँ हुन्छ भने एडिसनल जुन रोजगारी दिने कुराहरूलाई जुन व्यावसायिक एक्टिभिटी चाहिँ बढ्छ, त्यो चिजहरू चाहिँ को चाहिँ ब्रेक लाग्छ भन्ने यो एकदमै स्ट्रङली चाहिँ यो चिजहरू राख्न हुँदैन भन्ने मेरो भनाइ हो।
उनले कुनै पनि कानुन बनाउँदा र कानुन आइसकेपछि त्यसबाट पार्ने प्रभावलाई कानुन आउनु अघि नै अध्ययन गर्नुपर्नेमा जोड दिए। सोमबार शेयर बजारको परिसूचक नेप्से 5.2 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से परिसूचक 2674मा कायम भएको छ। अघिल्लो दिन मात्रै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षाले सबै किसिमका सेयर कर्जाको जोखिम भार 125%बाट 100मा झरेको छ। यो नीति बजार अनुकूल रहे पनि लगानीकर्ताको मनोबल भने बढ्न सकेन। मुख्यतः बजेट घोषणा हुने दिन नजिकिँदै गर्दा लगानीकर्ता पुँजीगत लाभकारप्रति सशङ्कित भएका छन्। बजेट मार्फत पुँजीगत लाभकार बढ्न सक्ने अनुमान छ। यसले गर्दा बजारले गति लिन सकिरहेको छैन। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 60 करोडको कारोबार भएकोमा आज 7 अर्ब 58 करोडको भयो। 92 कम्पनीको मूल्य बढ्दा 155को घटेको छ। छिमेकी मुलुक भारतका 16 राज्यमा कोरोना संक्रमण देखा परेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार ती राज्यहरूमा 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित रहेको पुष्टि भइसकेको छ। मन्त्रालयका अनुसार भारतभरि कुल 1009 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी कोरोना संक्रमित केरला राज्यमा देखा परेका छन्, जहाँ 403 जना सक्रिय संक्रमित छन्। यसैगरी महाराष्ट्रमा 430, दिल्लीमा 104, गुजरातमा 83, तमिलनाडुमा 69, कर्नाटकमा 47 जना संक्रमित फेला परेका छन्। यसैगरी उत्तर प्रदेशमा 15, राजस्थानमा 13, पश्चिम बंगालमा 12, हरियाणामा र पुडुचेरीमा 9-9, आन्ध्र प्रदेशमा 4, मध्य प्रदेशमा 2, तेलङ्गाना, गोवा र छत्तीसगढमा एक एक जना संक्रमित फेला परेको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। महाराष्ट्र र अन्य केही ठाउँहरूमा केही मानिस मृत्यु भएको खबर बाहिर आएका छन्, तर ती मानिसको मृत्यु कोभिड-19 सँग प्रत्यक्ष रूपमा सम्बन्धित छैनन्। तर पनि संक्रमणबारे सतर्क रहनुपर्ने चिकित्सकहरूको भनाइ छ। कोरोना जोखिमबारे निगरानी बढाइएको र केही सावधानीहरू पनि अपनाउने काम भएको बताइएको छ। अन्तिममा मुख्य खबर पुनः एकपटक। काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिको चौतर्फी आलोचना, अभिव्यक्ति चिन्ताजनक रहेको मानवाधिकार आयोगको ठहर। गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा संलग्न नरहेको कांग्रेसको निष्कर्ष, प्रधानमन्त्रीले भनेका सबै कुराको जिम्मेवारी कांग्रेसले नलिने प्रवक्ता महतद्वारा स्पष्ट। कार्यपालिका बैठक बोलाउन मेयर बालेनलाई उपमेयर डंगोल सहितका सदस्यको पत्र, बैठक नबस्दा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल। सिन्डिकेटको पक्षमा कुनै निर्णय नभएको र नहुने श्रम मन्त्रालयको स्पष्टोक्ति, निश्चित म्यानपावर कम्पनीलाई फाइदा पुग्ने गरी कुनै निर्णय नगरिने उल्लेख। र भारतका 16 राज्यमा फैलियो कोरोना संक्रमण, भारतभर कुल 1009 जनामा कोरोना संक्रमण पुष्टि। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।